आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई अलिअलि अँध्यारो हुन थाल्यो। सूचना भनौँ, तपाईँको हातमा महत्त्वपूर्ण मोबाइल, केही गरगहना तपाईँ चाहिँ सजिएर आउनुभएको छ, पर्स, यस्ता आफूका महत्त्वपूर्ण चिजहरूको ख्याल गर्नुहोला। बेला बेलामा त्यो चिजहरूलाई पनि केयर गर्नुहोला, कतै हामीले नसकेको कुरा पनि हुनसक्छ, त्यो पनि ख्याल गर्नका लागि आग्रह गर्न चाहन्छौँ। र अब भिडियो खिच्दै गर्दा क्यामेराबाट, मोबाइलबाट तपाईँले भिडियो खिच्दै गर्दा फ्ल्यास चाहिँ नलिदिकन खिच्नका लागि पनि आग्रह गर्दै अगाडि जोड्न चाहन्छु। हेलो, रमाइलोसँगै जोडिन चाहन्छु। मलाई एउटा कुरा भन्न मन लागेको छ, तपाईँ कति व्रत बस्नुभएको छ आज? व्रत बस्नेले हात माथि गराउनुहोस् न हजुर। दिदीबहिनी तिजको बेला व्रत बस्ने हजुर। आहा, कस्तो राम्रो देखियो। आहा, तपाईँ व्रत बस्नुभएको छ, यहाँहरू सबैलाई धन्यवाद सहित साँझ पर्ने बेला भयो। घर भएको भए कृष्णजीका नाममा दिएमा पारसमा बत्ती बाल्ने बेला भयो, शिवजीका नाममा बत्ती बाल्ने बेला भयो। आज ट्राफिक चोकमा लुम्बिनी सामुदायिक टेलिभिजनले आयोजना गरेको कार्यक्रममा अग्रभागमा छौँ। एकचोटि भगवान्का नाममा नाम लिगौँ, तपाईँले सोचेको मागेको कुरा पुग्छ, हुन्छ हजुर। त्यसपछि अर्को मान्छे पुग्छु, हुन्छ। कृष्ण कन्हैयालाल भगवानको, शिव भगवानको, 33 कोटी देवदेवताको बेलैमाथि घर गए। फेरि ट्राफिक चोकका खुब रमाइलो गरेको छ अरे लुम्बिनी टेलिभिजनले भनेर नबस्नेले भनेको है। रमाइलो त गर्नुपर्छ, बेलैमाथि घर जानु होला भन्ने आग्रह गर्दै मलाई गाउन मन लागेको छ, गाम गाम नाचम नाचम भएको छ, तैपनि फेरि लोकप्रिय कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई नदिकन मैले गाम भने हेर बिग्रियो क्या भन्नुहुन्छ कि भन्ने पिरलो छ। हामीले व्यवस्थापक पक्ष मिलाउँदै गर्दा म स्टेजमा निम्ताउन चाहन्छु सुमधुर आवाजको धनी लोकप्रिय गायक, जसले वर्षौँदेखि धेरै गीत गाउनुभएको छ, उहाँको आवाज सुन्न तपाईँलाई चिनेको आवाज, सुनेको आवाज, चिनेको मुहार, राष्ट्रिय लोक तथा दोहोरी गीत मञ्च नेपाल केन्द्रीय कमिटीका सदस्य मेरो अनन्य मित्र लोकप्रिय गायक निम्ताउन चाहन्छु। बेलैमाथि आएर आसन ग्रहण गरिरहनु भएको छ। म स्टेजमा आमन्त्रण गर्न चाहन्छु मेरो अनन्य मित्र लोकप्रिय गायक प्रचण्ड शिशुज्यूलाई म स्टेजमा निम्त्याउँछु। त्यसपछि हामी सँगै प्रिय भण्डारी, विधान कार्की आज सम्मानित हुनुहुने सपनाका सँगै मैले पनि एउटा गीत नगाई त छोड्दै छोड्दिनँ, तैपनि अहिले चाहिँ प्रचण्डजीको लागि एकचोटि जोरदार ताली जाओस्। हजुर, thank you.
Hello hello, धेरै धेरै धन्यवाद। कुशल कार्यक्रम सञ्चालक, लोकदोहोरी गायक, मेरो अनन्य मित्र, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य, पाटना प्रदेशको संयोजक आदरणीय लक्ष्मण खड्काज्यू, उपस्थित रहनुहुने सम्पूर्ण यो ट्राफिक चोकको यो ठुलो आँगनीमा उपस्थित रहनुहुने सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट एकपटक शिर निहुराइकन हार्दिक नमस्कार टक्राउँछु। सबैको लागि स्वीकार्न होला। यो अत्यन्तै भव्य सभ्य कार्यक्रम लुम्बिनी टेलिभिजनद्वारा यो सातौँ संस्करणको कार्यक्रम स्रष्टा सम्मान तीज विशेष कार्यक्रम, यस कार्यक्रमको अध्यक्ष आदरणीय एजाज आलमज्यू, त्यसै गरी महासचिवज्यू, पदाधिकारी, सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यहाँहरू सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आज विशेष गरी म असाध्यै खुसीको दिन, म खुसी हुने दिन कम कम मात्रै पर्छन्, त्यसमध्येको आज एउटा दिन हो, किनकि आज लुम्बिनी टेलिभिजनको बृहत् कार्यक्रममा मेरो आदरणीय दिदी सपना मगर दिदी आज सम्मानित हुनुभएको छ। गीत सङ्गीतले सम्मान पाएको छ, लोकदोहोरीले सम्मान पाएको छ, वास्तवमा भन्नुपर्दा बुटवलले सम्मान पाएको छ। यो अत्यन्तै महान कार्यको लागि म टेलिभिजनप्रति हार्दिक आभार व्यक्त गर्छु नै दिदीलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। सबैले एकचोटि दिदीको लागि, सपना दिदीको लागि ताली बजाइदिनु होला प्लिज। सँगसँगै यो सुरुवातको लागि लुम्बिनी टेलिभिजनको लागि सबैले जोरदार ताली बजाइदिनु होला भन्दै मसँगै ओके मसँगै रहनुहुने यसको सहआयोजक राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको रूपन्देहीको अध्यक्ष दीपक कार्कीज्यू, यहाँप्रति सम्मान छ। उपाध्यक्ष प्रथम उपाध्यक्ष विजय सापकोटा सहित हाम्रो रूपन्देहीका सबै आदरणीय पदाधिकारी सदस्यज्यूहरू, यहाँहरूलाई म एकमुष्ट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र उपस्थित सबै कलाकारहरूलाई सम्मान गर्दै सम्पूर्ण यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा हेर्नुहुने सबै आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सबैलाई यो हरितालिका तीजको अवसरमा यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु है। सबैलाई हार्दिक शुभकामना छ।
अब नाच्नुपर्छ, हुन्छ कि हुन्न त? नाच्नुपर्छ है। ओके, मैले यहाँहरूलाई सुन है प्यारी यही हो मेरो देश, मैले यो तीजको गीतको शुभारम्भ गरेको गीत, यो गीतबाट सुरु गर्छु। यहाँहरू सबैले साथ दिनुपर्छ, हुन्छ कि हुन्न त? ओके, ट्र्याक आइसकेको होला, बुझाइदिनु होला। ओके।